Is this the goat of EV in Nepal? धेरै पछि एउटा प्रिमियम इभी रिभ्यू गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ। यो हो एमजीको IM6, जुन चाहिँ एकदमै राम्रो छ। And let me tell you मलाई यो गाडीको के मन पर्यो र के मन परेन भनेर। यो MG IM6 चाहिँ एउटा मात्रै भेरिएन्टमा अभाइलेबल छ र छवटा डिफ्रेन्ट कलरमा अभाइलेबल छ। सुरुमा त लुक्सकै कुरा गरौँ, किनकि सुरुमा झलक्कै हेर्ने बित्तिकै देख्ने भनेको त लुक्स नै हो। फिचर्सहरू के छ कसो छ थाहा नहुँदै बाटोमा कति देख्ने भनेको फर्स्टको लुक्स नै हो। त्यसैले लुक्सको कुरा गरौँ। लुक्स चाहिँ यो कतिलाई राम्रो लाग्यो कतिलाई राम्रो लागेन भन्नुभएको छ है मैले सुन्दाखेरि चाहिँ। बट then मलाई चाहिँ यसको अगाडिको भन्दा नि पछाडिकोतिरको यो कुपे डिजाइनको लुक्स एकदमै मन पर्यो। यो पनि म अहिले तपाईँलाई भन्दै जाँदाखेरि के केसँग म्याच हुन्छ त्यो पनि म तपाईँहरूलाई भन्दै जान्छु। अब गाडीको लुक्सको कुरा गर्दा चाहिँ फ्रन्ट लुक्सको पहिला कुरा गरौँ। गाडी चाहिँ एकदमै ब्रोड छ। तपाईँले गल्लीहरूमा चलाउँदा तपाईँको घरको बाटो अलिकति सानो यस्तो छ भने चाहिँ अलिकति विचार गरेर चलाउनु पर्ने हुन्छ। सुरुमा हेडलाइटको कुरा गरौँ। हेडलाइट चाहिँ यो साइडदेखि अगाडिसम्म एकदमै एलोङ्गेटेड टाइपको डिजाइन छ। तपाईँको हाई बिम लो बिम यही नै भइहाल्यो, डिआरएल्स पनि यही नै भइहाल्यो र तपाईँले hazard light or turning light बाल्दाखेरि चाहिँ डिआरएल्स निभेर यही नै बल्ने हो। अर्को कुरा भनेको तपाईँको यो चाहिँ फग ल्याम्प भइहाल्यो र तपाईँको सेन्सर्सहरू पनि छ। सेन्सर्स चाहिँ अगाडि मात्रै नभएर यहाँ साइडमा पनि राखिदिएको छ, which is a really good safety feature, किनकि हामीले कति कुरा साइडमा अड्कल्न सक्दैन नि त कतिले, त्यसको लागि राम्रो हो। नम्बर प्लेट राख्ने यहाँ भइहाल्यो, यो लोगो भइहाल्यो र बिचमा यहाँ तपाईँको फ्रन्ट क्यामेरा पनि छ। यो चाहिँ 360 सराउन्ड क्यामेराको लागि पनि युज हुन्छ। अब यो बम्पर लिपको डिजाइन पनि एकदमै राम्रो लाग्यो मलाई। यो यसरी आएर हल्का चुचो चुचो छेउमा चुचो चुचो भएको र अगाडि हल्का निस्केको डिजाइन पनि मलाई एकदम राम्रो लाग्यो। तर यो चाहिँ अब कुनै कुनै ठाउँमा छुन्छ कि जस्तो लागेको थियो मलाई सुरुमा हेर्दा, किनकि मेरो घरमा जाँदा पनि एउटा अलिकति ह्युज हम्प छ होइन बाटोमा, त्यहाँ पनि छोएन कहीँ पनि छैन, एन्ड it's really good. एउटा त डिजाइन पनि राम्रो, अर्को कुरा छुँदा पनि छोएन, and I really love it. अब बनेटको मुनि चाहिँ तपाईँले के छ सोच्नुभयो होला होइन, म तपाईँलाई देखाउँछु। यो खोल्नलाई चाहिँ स्टेरिङ मुनि एउटा लिभर दिएको छ, दुईचोटि तान्नु भने ठ्याक्कै खुल्छ, अनि के खोल्नु पर्दैन, यो just lift it easily, hydraulic lifts भइहाल्यो, सजिलोसँग खुल्छ र it's all close. तपाईँले यहाँनिर भित्र मेकानिकल कुरा केही देख्नुहुन्न, सबै बन्द गरिएको छ। त्यहाँ बिचमा एउटा कम्पार्टमेन्ट छ, यो तान्नुभयो भने चाहिँ तपाईँले 32 लिटर्सको फ्रङ्क पाउनुहुन्छ र भित्र टायर रिपेयर किट पनि छ। Moving on to the back profile, जुन चाहिँ मलाई एकदमै मन परेको पार्ट हो यो गाडीको, because of few reasons. तर एउटा स्ट्यान्ड आउट हुने रिजन भनेको चाहिँ यसको ब्रेक लाइट हो। बाहिर चाहिँ एउटा एस्टन मार्टिन भ्यान्टेज भन्ने गाडी मलाई एकदमै मनपर्छ, त्यसको ब्याक लाइट र यसको ब्याक लाइट it's similar, त्यही भएर मलाई खुब मन परेको होला। र अर्को एउटा मलाई मन परेको डिजाइन भनेको चाहिँ यो जुन चाहिँ कुपे डिजाइनको आएको छ नि, यो पनि मलाई एकदमै मन पर्यो। र यो माथि चाहिँ तपाईँले सार्क फिन एन्टिना पनि पाउनुहुन्छ, त्यसमा चाहिँ सानो क्यामेरा पनि छ। पछाडि चाहिँ यो सानो रेयर विन्डसिल्ड पनि मलाई एकदमै राम्रो लाग्यो, चुटुक्कको देखिन्छ। अर्को कुरा चाहिँ यहाँनिर तपाईँको सानो बत्ती छ, त्यो चाहिँ ब्रेक लाइट हो। यो तपाईँको पुरा ब्रेक लाइट पनि भइहाल्यो र टर्निङ लाइट चाहिँ तपाईँको यहाँ साइडमा पाउनुहुन्छ। तपाईँको लोगो बिचमा छ, MG IM6 भनेर ब्याजिङ भइहाल्यो। मुनि हेर्नु भने चाहिँ यहाँनिर तपाईँको रियर क्यामेरा पनि भइहाल्यो, सेन्सर्सहरू पनि छ, नम्बर प्लेट राख्ने यहाँ भइहाल्यो। यो छेउछेउको दुइटा चाहिँ फग लाइट हो, रियर फग लाइट, र यो चाहिँ रिभर्स लाइट हो। बम्परको डिजाइन चाहिँ it's simple, राम्रो पनि होइन नराम्रो पनि होइन, it's simple, very simple design. जुन चाहिँ यो लोगो हेर्नुभयो नि, यसमा एउटा सिमलेस बटन छ, यो जुनले चाहिँ डिक्की खोल्छ, पावर टेल गेट्स भइहाल्यो। तपाईँले यसमा चाहिँ यहाँ मुनि पनि अझै स्पेस पाउनुहुन्छ र यो टोटल स्पेस चाहिँ तपाईँको 665 लिटर्सको हो भने यो तपाईँले रियर सिट पनि फोल्ड गर्न सक्नुहुन्छ र त्यसले गर्दा चाहिँ 1640 लिटरको स्पेस पाउनुहुन्छ। त्यो भनेको 665बाट 1000 लिटर बेसी स्पेस अझै पाउनुभयो तपाईँले। Now we move on to the side profile. यो गाडीको साइड प्रोफाइलको बारे कुरा गरौँ। साइड प्रोफाइल पनि it's looks really good, तर मलाई अघि भने जस्तो अगाडिको भन्दा नि पछाडिको डिजाइन एकदमै राम्रो लागेको हो। अब यसको चक्काको कुरा गरौँ। यसमा चाहिँ तपाईँले राम्रो डिजाइनको एल्युमिनियम विल्स पाउनुहुन्छ, जुन चाहिँ आफ्टर मार्केटको जस्तो देखिन्छ, राम्रो एकदमै खतरा, र ब्रेक क्यालिपर्स पनि एकदम पावर पर्फर्मेन्स पार्ट जस्तो देखिन्छ। कन्टिनेन्टलको हो, त्यो अरेन्ज कलरको डिजाइनले गर्दा पनि होला। र यसमा चाहिँ तपाईँले 20 इन्चको चक्का पाउनुहुन्छ होइन, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 175 mm को। यसको चाहिँ साइड मिररमा तपाईँले क्यामेरा पनि पाउनुहुन्छ 360 सराउन्ड क्यामेराको लागि, र टर्निङ लाइट पनि यसमै छ। यो डोर ह्यान्डल्स भइहाल्यो। अर्को यो डोर ह्यान्डल्सको एकैछिन यो कुरा नि म तपाईँहरूलाई भन्छु। यो डोर ह्यान्डल चाहिँ कतिलाई यो डिजाइनको मनपर्छ, कतिलाई मन पर्दैन, तर यसको मलाई मन परेको कुरा भनेको चाहिँ यो चाहिँ पप आउट डिजाइन, झन्डै यो चाहिँ पुरै बाहिर निस्किने पप आउट डिजाइनको ह्यान्डल हो र यसमा चाहिँ तपाईँले तान्नु पर्दैन। यो चाहिँ राम्रो लागेको सेन्सर्स छ, हात छिराउने बित्तिकै ढोका आफै खुल्छ, त्यो तानिरहनु पर्दैन, बल्ल बिस्तारै खोले हुन्छ। यो खोल्नलाई चाहिँ तान्नु परेन, हात छिराउने सेन्सरले खोलिदिन्छ अनि त्यसपछि पुल गर्दा हुन्छ। र अर्को कुरा भनेको तपाईँले नोटिस गर्नुभयो नि, it's frameless design डोर्स। र यदि मैले यो गाडी किन्ने हो भने the first thing I'm gonna do is यसमा कालो एउटा लेयरको टिन्ट हालिदिन्छु, स्मोक गरिदिन्छु, because I think that will look great. यो पुरा डिजाइन कालो देख्दाखेरि चाहिँ दामी देख्छ जस्तो लाग्यो मलाई। The next thing is यो पछाडिको design, like I said, it's really good, मलाई अघि मन पऱ्यो जस्तो। अब यसको चार्जिङ पोर्ट चाहिँ पछाडि राखिएको छ, प्यासेन्जर साइडको पछाडिपट्टि, र पुरै पावर्ड हो यो पनि, एसी डिसीको भइहाल्यो। अब यो गाडीमा चाहिँ तपाईँले 109 किलोवाटको मोटर क्यापेसिटी पाउनुहुन्छ भने ब्याट्री क्यापेसिटी चाहिँ 75 किलोवाटको, जुनले चाहिँ धन्न धन्न 450 किलोमिटरको रेन्ज दिन्छ नेपालमा। अर्को भनेको चाहिँ यसको चार्जिङको कुरा गरौँ, यसले चाहिँ 153 किलोवाटसम्मको डिसी चार्जिङ सपोर्ट गर्छ। अब त्यत्रो स्पिड चार्जिङ चाहिँ नेपालले दिन सक्छ कि सक्दैन भन्ने कुरा हो। बाइचान्स दियो भने चाहिँ 20 to 80% 20 मिनटमै हुन्छ भने तपाईँले घरमा चार्ज गर्नुभयो भने 7 किलोवाटको चार्जरले घरमै चार्ज गर्नुभयो भने चाहिँ यो ब्याट्री प्याकलाई चार्ज हुन, it's a big battery, यो ब्याट्री प्याकलाई चार्ज हुनलाई चाहिँ धन्न धन्न 12 देखि 13 घन्टा लाग्छ। अनि अर्को एउटा कुरा भनेको बाइचान्स मैले यो यत्तिकै छोडिराखेँ भने यो गाडीले फ्यु मिनट्समा आफै सर्ट पनि गरिदिन्छ। And but then there is a button as well, जुन चाहिँ भित्र स्क्रिनबाट पनि हुन्छ। Okay, so now we talk about the interior. इन्टेरियरको कुरा गर्ने बेला चाहिँ first let me show you guys the key. यो चाहिँ की हो, यता की फब छ, यो चाहिँ कार्ड हो। कार्डले पनि यो गाडी लक अनलक हुन्छ, just tap here and it unlocks. अघि मैले भने जस्तो यहाँ राख्यो भने ढोका आफै खुल्छ, नो निड टु पुल। अनि त्यो सेन्सरले खोलेपछि let's walk inside. Don't mind that, don't mind that, त्यो चलाउँदा चलाउँदा यस्तो भएको छ। The interior is really premium, let me show you guys. Okay, so यो कार्डले गर्दा चाहिँ एउटा कुरा के फाइदा छ भनेदेखि तपाईँले चाबी बोकिरहनु परेन। कार्ड भनेको चाहिँ मोबाइलको पछाडि राख्न पनि मिल्यो, त्यो कभर र मोबाइलको बिचमा राख्न पनि मिल्यो, अनि त्यो मोबाइलै ट्याप गरे नि भयो या वालेटमा राख्न पनि मिल्यो। सो त्यो चाबी बोकिरहनु पर्ने पकेटमा यो ह्यासल चाहिँ छैन, it's really easy. अनि यो गाडीमा अर्को एउटा इन्टेरियरको कुरा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भनिहाल्छु। एसी ब्लोवर त्यो फ्यानको चाहिँ अलिकति ढ्यार एउटा आवाज आएको छ है। I think त्यो चाहिँ यो पिसमा मात्रै हो, किनकि मैले हिजो अर्को एउटा पिसमा पनि ट्राई गरेको थिएँ, त्यसमा चाहिँ छैन, यसमा चाहिँ I think this is just a minor issue यो युनिटमा मात्रै है, which can be fixed. यदि तपाईँहरूले चाहिँ मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ you guys know that गाडी चलाउँदाखेरि मलाई गीत चाहिँ एकदमै सुन्नुपर्छ। And trust me when I say this, यो गाडीको म्युजिक सिस्टम चाहिँ यस्तो राम्रो लाग्यो मलाई, यस्तो राम्रो लाग्यो। Among all the EVs that I have driven so far, यो गाडीको बेस्ट भन्दा नि हुन्छ ल, साँच्ची यस्तो मिठो छ है। यो गाडीमा चाहिँ 24वटा स्पिकर्स छ, इन्क्लुडिङ स्काई स्पिकर्स। अनि त्यो ब्यास हान्नेदेखि लिएर भोकलदेखि लिएर यस्तो मिठो लाग्यो मलाई, यस्तो मिठो लाग्यो है। Okay, so let's start from here है। यताबाट कुरा गर्दै यो सफ्ट टच भइहाल्यो, यो भइहाल्यो। यो चाहिँ मलाई अलिकति त्यति कस्तो कस्तो लागेको होइन, बट then नराम्रो त होइन, जस्ट my personal preference, त्यति मन परेन यो चाहिँ मलाई। But everything inside looks really really premium. यसमा चाहिँ प्रिमियम पनि छ, ड्राइभ गर्दा कम्फर्टेबल पनि छ, everything. Okay, so we have got another speaker over here. Ambient lighting भइहाल्यो यसमा, यो गाडीभरि एम्बियन्ट लाइटिङ पनि छ। यो one touch up and down भइहाल्यो। पावर विन्डोज, यो पावर विन्डो, यो चाहिँ विन्डो लक अनलक भइहाल्यो। ढोका खोल्ने बटन चाहिँ यो हो, गाडीको ढोका खोल्ने चाहिँ यसले हो भने, यसरी ढोका खोल्ने भने यो चाहिँ लक अनलक भइहाल्यो। ओके, सो मैले भर्खर ढोका खोलेर लगाएको भएर त्यो welcome seats पनि चल्यो होइन। यो गाडीमा welcome seats पनि छ, तपाईँहरूलाई थाहा पनि होला welcome seats भनेको के हो भनेर। So I won't be explaining that, but यो गाडीमा welcome seats पनि छ। सो स्टियरिङ माउन्टेड कन्ट्रोल चाहिँ एकदमै सिम्पल छ, जस्ट यो यता यता गर्ने, यो माथि तल गर्ने, यो दुइटामा यस्तो भइहाल्यो। So if you do this, let me show you guys. अब तपाईँलाई कहिले काहीँ गाडी चलाउँदा पछाडि हेर्न मलाई नि यसलाई एक माथि गर्नुभयो भने पछाडिको क्यामेरा अन हुन्छ। नम्बर प्लेटनिरको क्यामेरा होइन, यो चाहिँ त्यो माथि सार्क फिन एन्टिनानिर एउटा क्यामेरा थियो नि, त्यो क्यामेरा चाहिँ बाट चाहिँ देखाएको जस्तो लाग्छ यो मलाई। And when you put in reverse, त्यसपछि यो क्यामेरा चाहिँ बल्ल नम्बर प्लेटनिरको क्यामेरा जस्तो लाग्छ है। The view is different. Let's put in park again. Gear shifter चाहिँ यो भने यो चाहिँ तपाईँको वाइपर, टर्निङ लाइटहरूको भइहाल्यो, ल पास लाइट पनि यसबाटै भइहाल्यो। सो यो गाडीको चाहिँ मलाई अर्को एउटा राम्रो लागेको कुरा चाहिँ let's go in drive first, पार्कमा नराख्ने। एन्ड then drive गरेको बेलामा मैले लेफ्ट टर्निङ लाइट दिएँ भने यो क्यामेरा यहाँ लेफ्ट साइडको क्यामेरा यहाँ एक्टिभेट हुन्छ होइन। अनि किनकि त्यो यो मलाई एउटा मन परेको कारण चाहिँ के भन्छ, लेफ्ट टर्निङ गर्दाखेरि हामीले त्यो मिरर पनि हेरेर हुन्छ नि त। सो त्यो यताउता हेर्दै गर्नलाई चाहिँ it's really easy. अनि I think this यो क्यामेरा भनेको फेरि यो मिररको क्यामेरा होइन जस्तो लाग्छ मलाई। यहाँनिर अर्को एउटा क्यामेरा छ, त्यो क्यामेराले चाहिँ यो देखाएको जस्तो लाग्छ, not the mirror होइन। अनि if I turn right यहाँ एक्टिभेट हुन्छ फेरि। अनि यो चाहिँ भनेको फेरि यता र यता हेर्नलाई सजिलो हुनको लागि। त्यो चाहिँ मलाई एकदमै राम्ररी सोचेर राखेको जस्तो लाग्छ यो feature, which is really good.
मैले यो भने जस्तो यो पनि यो मिररको क्यामेरा होइन कि यो साइडनिर एउटा क्यामेरा छ, त्यो क्यामेराले चाहिँ यो देखाएको जस्तो लाग्छ मलाई। Because मैले रिभर्समा राखेँ भने अब बल्ल यताको क्यामेरा एक्टिभेट हुन्छ होला। यो फ्रन्टको भयो, ब्याकको भयो। अनि the next thing is camera quality is also pretty good. I won't say it's the best होइन, क्यामेरा क्वालिटी चाहिँ म बेस्ट हो चाहिँ भन्दिनँ, but it is pretty good. Manual reversing यो भयो, कर्ब साइड यो भयो, यो छेउछेउको यो देखाउनलाई। यो गाडीमा चाहिँ अर्को एउटा भनेको चाहिँ सेल्फ पार्क सिस्टम पनि छ। ठ्याक्क मिलेर बसेको पार्किङमा त्यहाँनिर बिस्तारै जानु, पार्किङ खोज्दै जानु भने यसले पार्किङ आफै सर्च गर्छ। अनि त्यसपछि तपाईँले स्टार्ट थिच्नुभयो भने गाडीले आफैले स्टेयरिङ घुमाउने, आफैले रिभर्स फ्रन्ट यताउता गर्दै तपाईँको पार्किङमा ठ्याक्क मिलाएर राखिदिन्छ, तपाईँले दुःख पनि गर्नु पर्दैन थियो। यो गाडीमा चाहिँ सेफ्टी फिचर्सको लागि चाहिँ 7वटा एयरब्याग, लेभल 2को एडास अनि अरू धेरै नै सेफ्टी फिचर्सहरू छन् होइन। सेफ्टी वाइज पनि it's really good. अब यो हाम्रो यो पुरा यहाँदेखिको यहाँसम्मको स्क्रिन चाहिँ इट्स 26.3 इन्चको, तर सिमलेस चाहिँ होइन, it's to different screens होइन। यो चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर हो भने यो चाहिँ हाम्रो साइड स्क्रिन जस्तो हो र यसको मेन स्क्रिन चाहिँ यो हो। यो चाहिँ 10.5 इन्चको हो। मैले यो जुन चाहिँ यहाँबाट आएको स्क्रिन अनि यो तल आएको यो ठ्याक्कै यो स्ल्यान्टेड डिजाइनमा राखिएको, यस्तो दामी लाग्यो मलाई यो स्क्रिनको डिजाइन है। यो यसरी राखेको it feels really premium. You control your vehicle settings everything from here होइन। यसमा चाहिँ एप्पल कारप्ले, एन्ड्रोइड अटोहरू पनि छ। जस्तै मैले भन्छु नि, I don't like यो बटनलेस डिजाइनको गाडीहरू। I'm not a huge fan of buttonless design vehicles. मलाई अलिअलि बटन्स भएको गाडीहरू मनपर्छ, किनकि कस्तो हुन्छ नि, when you're driving and all त्यो बटन्स भयो भने त्यो आफूलाई थाहा भएको गाडी हुन्छ नि, त्यसमा त्यो बटन्स चलाउनलाई त्यो हेरिरहनु पर्दैन कि। आफ्नो त्यो चलाउँदा चलाउँदा मेरो बटन कहाँ छ, एसीको बटन कहाँ छ, एसीको स्विच कहाँ छ, म्युजिक चेन्ज गर्ने कहाँ छ, त्यो यतिकै औँलाले थाहा भएर छामेर चेन्ज गर्न सकिन्छ नि त होइन। स्क्रिन हो भने चाहिँ स्क्रिनमा फोकस गर्नुपर्छ कि वेयर एम I touching भनेर हेर्नुपर्छ कि रङ ठाउँमा टच गरिरहेको छु कि त्यो बटनमै टच गरेर, त्यो बटन भन्नाले त्यो स्क्रिनको बटन भनौँ न, त्यही टच गरेको छैन हेर्नुपर्छ कि आउट अफ फोकस हुनसक्छ होइन त्यो। तर त्यसको लागि चाहिँ यसमा मलाई अलिकति मन परेको एउटा कुरा भनेको चाहिँ यो, जस्तै लेट्स चाहिँ I mean home page होइन, यो भयो होइन। अब यसमा चाहिँ मलाई एउटा कुरा कस्तो मन पऱ्यो भने अब फ्यान स्पिड बढाउने घटाउने गर्नु पऱ्यो होइन, मलाई यसरी गर्न मिल्यो कि, ओके एसी हो 7 8 9 यसरी डबल टचले यसरी फ्यान स्पिड घटाउने बढाउने गर्नु मिल्यो। अब टेम्परेचर बढाउने घटाउने पनि यसरी गर्नु मिल्यो कि ए। सो यो एउटा चाहिँ हामीले स्क्रिनमा हेरिरहनु पऱ्यो क्या चेन्ज गर्न, यो एउटा चाहिँ मलाई अलिकति मन पऱ्यो। गीत चेन्ज गर्नेहरू यतैबाट गर्न मिलिहाल्यो। If you're listening to your songs and everything, गाडी यसरी स्वाइप स्वाइप यसरी चेन्ज गर्न मिल्यो। अघि मैले भने जस्तो बाहिरको डिक्कीभित्रबाट खोल्नु मिल्छ भने अब यो मैले यहाँ खोल्यो, यो लङ प्रेस गऱ्यो भने let me show you guys. Okay, let me long press this, notice that खुल्यो। Okay, and then let me long press this again, बन्द भयो। So you can do that from here as well. यो एउटा भइहाल्यो। यो चाहिँ डिक्की खोल्नु भयो, long press this and then shut it from here as well. So अघि मैले भने जस्तै त्यो विन्डसिल्ड छ नि, rear windshield, it's a bit small है, त्यसमा त्यति राम्ररी केही नै देख्दैन because it's a coupe design. Coupe डिजाइनहरूमा यस्तै नै हो, सिमिलर सबै कुपे डिजाइन गाडीहरूमा यस्तै यस्तै नै हुन्छ, त्यति राम्ररी देख्दैन। The mirror is also very small र त्यो भ्यू पनि त्यति राम्ररी क्लियर देख्ने होइन, त्यही भएर पनि अब यसकै लागि यो गाह्रो हुन्छ भनेर we have this button over here जुनले चाहिँ ब्याक भ्यू ठ्याक्क देखिहाल्छ। र यसमा त्यो 360 सराउन्ड क्यामेरा, सेन्सर्सहरू यताउता सबै छ होइन। You can activate whenever you want र अलिकति ट्राफिक जामहरूमा हुने बित्तिकै त्यो क्यामेरा अटोमेटिकली एक्टिभेट भइदिइहाल्छ होइन, चारैतिर देख्ने गरी। सो यो स्मल रियर, यो रियर विन्डसिल्ड सानो भएको, यो मिरर सानो यताउताले चाहिँ त्यति फरक चाहिँ पर्दैन यो चाहिँ। And you can even hide this if you want, यसरी ट्याप्प बन्द गर्न मिल्छ। I don't know why the company kept this, but ठिकै छ। Okay, this is it. So यसमा अर्को एउटा कुरा भनेको अघि मलाई मन परेको कुरा भन्थेँ नि मैले, जुन चाहिँ यसमा क्र्याब वक छ भनेर गाडी यसरी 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 जाने, त्यो चाहिँ माइनर होइन। अर्को एउटा कुरा भनेको यसको पछाडिको चक्का नि जुन चाहिँ घुम्छ नि, you can not see whenever your drive, यतिकै यतिकै ट्राई गर्दाखेरि चाहिँ देखिन्न होइन। But I noticed while I was driving, अघि एउटा सानो पार्किङमा पछाडि हेर्दै गर्दाखेरि जब त्यो बिस्तारै गाडी कुद्छ नि, कुदिरहेको हुन्छ नि स्लोली ठ्याक्क पार्किङबाट निकाल्छ, अनि फुल टर्निङ गऱ्यो भने चाहिँ त्यो पछाडिको चक्का हल्का घुमेको चाहिँ नोटिस चाहिँ हुन्छ। इट्स त्यो एक्सट्रिमली हुने होइन, हल्का हो तर नोटिस चाहिँ हुँदो रहेछ है।
I just saw that few minutes ago भनौँ न। एन्ड this right here, यो चाहिँ ड्राइभर मोनिटरिङ सिस्टम भइहाल्यो। Whenever you're feeling tired, dizzy, ड्राइभरको बिहेभियरहरू note गर्ने कुरा भइहाल्यो। यदि if you're feeling tired, if you're yawning and all, गाडीले चाहिँ त्यो नोटिस गरेर, ड्राइभरको त्यो बिहेभियर नोटिस गरेर यो seems like you're tired, you have to rest, गाडी रोक यताउता भन्छ। That's another safety system as well. So यो चाहिँ 50 वाटको वायरलेस फोन चार्जर भइहाल्यो। यसमा कुलिङ पनि छ फोन चिसो हुनलाई। यो सानो स्टोरेज, बट I think यो स्टोरेजमा चाहिँ के राख्ने मैले राम्ररी बुझेन, छड्के पनि छ र मेबी कुनै सामानहरू चाबीहरू राख्न मिल्छ होला। यहाँनिर दुईवटा कप होल्डर्स भइहाल्यो, कन्सोल बक्स भइहाल्यो, गाडीको कागज भयो, don't mind that. र यहाँ चाहिँ एसी पनि छ, सानो एसी, यो कुलिङको लागि। अर्को एउटा यो चाहिँ तपाईँको अगाडि र पछाडि पनि हुन्छ आर्मरेस्टको लागि, इजी गर्नु हुनलाई। र यो गाडीमा चाहिँ यहाँनिर चाहिँ ग्लोभ बक्स चाहिँ छैन है गाइस, यो गाडीमा तपाईँले ग्लोभ बक्स चाहिँ पाउनुहुन्न। सो सेफ्टीको लागि अनि सेफ ड्राइभिङ, क्लियर ड्राइभिङको लागि चाहिँ अर्को एउटा फिचर पनि छ यसमा चाहिँ, रेन ड्राइभ कि रेनी मोड ड्राइभ के भन्ने छ एउटा होइन, त्यो एक्टिभेट गर्नु, त्यो पानी परिरहेको बेला त्यो एक्टिभेट गर्नु भने चाहिँ त्यो सिसाहरू बाफिन्न फर्स्ट थिङ। अनि त्यसमा अर्को एउटा दुईवटा अप्सन छ, तपाईँले क्यामेरा अन गर्ने र क्यामेरा अफ गर्न मिल्ने एउटा सिस्टम पनि छ, अप्सन पनि छ। त्यो एक्टिभेट गर्नुभयो भने चाहिँ तपाईँको त्यो क्यामेरा एक्टिभेट हुन्छ। त्यो क्यामेरा एक्टिभेट भयो भने चाहिँ के हुन्छ भने तपाईँले यताउता पनि हेर्न पाउनुभयो, क्यामेराबाट नि हेर्न पाउनुहुन्छ कि, त्यो चाहिँ it's more safety feature. So मलाई मन परेको अर्को एउटा कुरा भनेको चाहिँ यो सेटिङ हो। तपाईँले यो चाहिँ फ्रन्ट सिट, फ्रन्ट ड्राइभरहरू, फ्रन्ट प्यासेन्जर र फ्रन्ट ड्राइभरको लागि हो भने तपाईँले यो रियर यस्तो गर्नुभयो भने यो पछाडिको लागि भयो। अहिले सुरुमा फ्रन्टकोबाट कुरा गरौँ। यो फ्रन्ट प्यासेन्जर र ड्राइभर सिट, यसको लागि चाहिँ तपाईँले भेन्टिलेटेड अनि हिटेड सिट्स पाउनुहुन्छ होइन। र यो स्टेरिङ पनि हिटेड स्टेरिङ will हो। तपाईँले पछाडि जानुभयो भने पछाडि प्यासेन्जरको लागि चाहिँ तपाईँले दुइटै सिट्समा चाहिँ हिटेड सिट्स चाहिँ पाउनुहुन्छ पछाडिको लागि चाहिँ, रियर प्यासेन्जर्सको लागि। त्यति मात्रै होइन, ड्राइभरले चाहिँ मसाज सिट्स पनि पाउनुहुन्छ। So let's hop into the back seat. Don't mind this, मेरो क्यामेराहरू यताउता ड्रोनहरू छ यहाँ। एन्ड the पछाडि हेर्ने बित्तिकै the first thing you notice is leg room. Main भनेको पछाडि सिटको लागि चाहिँ लेग रुम कतिको छ भनेर, लेग रुम यो सिट्स पनि पछाडि नै छ है, धेरै अगाडि छैन गाइज, यत्रो छ leg room, which is really enough. It's really spacious. खुट्टा मुनि यसरी राखेर कम्फर्टेबली बस्न मिल्छ, थाई सपोर्ट पनि छ, it's really comfortable यो गाडी। पछाडि चाहिँ तपाईँले यहाँनिर एसी भेन्ट्स पाउनुहुन्छ नि, तल चाहिँ टाइप सी पोर्ट पनि पाउनुहुन्छ चार्जिङको लागि। यो आइएम म्याग भनेको अगाडि पनि छ, यहाँ पनि छ र पछाडि डिक्कीमा पनि छ। यो चाहिँ के हो भने एउटा म्याग्नेटिक ऊ हो, यहाँ चाहिँ तपाईँले ठ्याक्क म्याग्नेट अड्काएर फोन होल्डरहरू यताउता राख्न पनि मिल्छ। पछाडि बच्चाहरू राखेर बच्चाहरूलाई केही इन्टरटेनमेन्टको लागि फोन सोन केही प्ले गरेर राखिदिनु सक्नुहुन्छ नि, यही त्यही म्याग्नेटमा होल्ड गरेर तपाईँको फोन ट्याब्लेट केही अड्काएर प्ले गरेर पनि राख्न मिल्छ। यहाँ चाहिँ we have got big panoramic moonroof. यो चाहिँ युभी प्रोटेक्टेड ग्लास हो। यो भन्नाले चाहिँ तपाईँको बाहिरको डार्क टिन्टेड पनि हो र बाहिरको उज्यालो पनि र हिट पनि त्यति आउँदैन भित्र। र यसमा चाहिँ सनसेट चाहिँ पाउनुहुन्न तपाईँले, तर त्यो सनसेट नभए नि त्यो युभी प्रोटेक्टेड र डार्क टिन्टेड भएको भएर बाहिरको हिट अनि त्यसपछि रेज पनि त्यति ब्लक गर्छ यसले चाहिँ। अर्को भन्छ यहाँ माथि एउटा हुक पाउनुहुन्छ तपाईँले कोटहरू झुन्डाउनलाई, अब कसैले रुमाल कसैले कोट जे भए नि हुक पाउनुहुन्छ नि। यो चाहिँ टच सेन्सिटिभ लाइट हो। जस्तै मैले अघि भनेको थिएँ नि, यो गाडी चाहिँ एकदमै कम्फर्टेबल प्रिमियम गाडी हो भनेर। यो सिट्स पनि, यो रियर प्यासेन्जरको सिट पनि रिक्लाइनिङ सिट्स हो। यदि नोटिस गर्नुहुन्छ भने मैले अहिले तपाईँलाई देखाउन राखेको छु, यो पार्ट अलिकति अगाडि छ भने यो पार्ट चाहिँ अझै अलिकति रिक्लाइन गरेर राखेको छु। I think hope you guys can notice that. र यहाँनिर चाहिँ तपाईँले कप होल्डर्स अनि मोबाइल फोन होल्डर जे भयो नि यहाँ सामान राम्रो राख्ने कप होल्डर्स यताउता पनि पाउनुहुन्छ, ह्यान्ड रेस्ट पनि भइहाल्यो। Now we talk about the driving experience. यो गाडी चाहिँ मैले हिजोदेखि चलाइरहेको छु and I am really loving it. मलाई एकदमै गाडी इभीमा चलाउनु मन लागेको गाडीमा एकदमै प्रिमियम फिल हुने, एकदमै कम्फर्टेबल फिल हुने भनेको this is one of the EV that I have drove so far. It's really comfortable, driving is really comfortable, pickup it's really good, एकैछिनमा सुर्रै तान्छ, it's really smooth and all. अनि whenever you require the speed, accelerator थिच्यो अनि गाडी कुद्यो भने जस्तो हो। The motor power it kicks in. अनि त्यसपछि अर्को भनेको the suspension it's really good. जहाँ जहाँ यो गाडीले लान्छ जाम भन्दै अलिअलि बिग्रेको बाटो, पिच बाटो, ढलान बाटो सबै हाल्दै आएको। The suspension is really good. हिजो त अलिकति ढकढक हाने हो कि जस्तो लाग्थ्यो यतातिरको सस्पेन्सनमा। I think त्यो चक्कामा चाहिँ अलिकति हावा धेरै भएर पनि हुन्छ त्यस्तो चाहिँ, किनकि अरू कुनैमा हानेको थिएन। यसको रिजन it's really good, ठिक्क छ। त्यो भत्त ब्रेकै होला जस्तो भन्ने चाहिँ छैन, मलाई मनपर्ने नर्मल आइस चलाए जस्तो टाइपको पनि छ अलिअलि। So if you guys have been following me, you know मलाई चाहिँ ठुल्ठुलो गाडीहरू चलाउन एकदमै मनपर्छ। एन्ड यो गाडी since it's really wide, spacious, comfortable, premium, मलाई चाहिँ एकदमै मन पऱ्यो गाडी। अनि अर्को कुरा भनेको चाहिँ अब ठुलो गाडी भनेपछि अलिकति गल्ली सल्लीमा काट्नलाई गाह्रो हुने, अगाडि पछाडि इक्जाम्पल मेरै घर जाँदाखेरि हाम्रो त्यो पजेरोहरू चाहिँ अगाडि पछाडि एकचोटि गर्नुपर्ने कहिलेकाहीँ त्यस्तो हुनसक्छ। यो गाडी यत्रो ठुलो भए पनि टर्निङ रेडियस एकदमै राम्रो छ यार, स्वाट्टै काटिन्छ, एकै सर्टमा काटिन्छ, अगाडि पछाडि गर्नु पर्दैन त्यो ठाउँमा। I tried it few times already. एउटा कुरा त्यो the next thing is यसको त्यो पछाडिको चक्का पनि हल्का घुम्छ। It does have crab mode, गाडी यसरी यसरी जाने होला, बट then extreme होइन, जुन चाहिँ हामीले त्यो हमर इभीमा आउँदाखेरि वाउ भएको थियो नि, त्यत्तिको एक्सट्रिममा चाहिँ छैन, हल्का मात्रै छ। पछाडिको चक्का हल्का घुम्छ। We can try that as well. अहिले कुनै बेला कुनै ठाउँमा ट्राई गरौँला। यसमा मलाई अलिकति एउटा चित्त नबुझेको कुरा मैले नबुझेर नै हुनसक्छ होइन, मैले सेट गर्न नजाने नै हुनसक्छ। The next thing is त्यो मिरर चाहिँ जस्तै म यो पोजिसनमा बसेँ सिट, अनि त्यसपछि त्यो मिरर मैले मेरो अनुसार एडजस्ट गरेँ होइन, त्यो एडजस्ट गरेँ, एडजस्ट हुन्छ, म झर्छु अनि फेरि आउँदाखेरि रिसेट भइजान्छ कि त्यो ती एडजस्ट भएको पोजिसनमै बसिरहँदैन। I have to adjust every time I turn on the vehicle होइन। त्यो चाहिँ अब मैले नबुझे हुनसक्छ कुनै तरिकाले। यहाँनिर मैले अहिले सेट गरिसकेँ, लेफ्ट भनेर सेट गरेँ, ओके थिएछ, तर अहिले मैले रिसेट झरेर आउँदाखेरि फेरि रिसेट भइरहेछ कि त्यो चाहिँ अब एकचोटि कम्पनीमा गएर बुझ्नुपर्छ, मैले कसरी नजाने हो कि त्यो एउटा गाडीको फ्ल नै हो भनेर चाहिँ एउटा मैले त्यो बुझ्नुपर्ने जरुरी छ। अब चाहिँ open all windows.
No problem.
So यो गाडीमा चाहिँ तपाईँले एमजीसँग कुरा गरेर पनि गाडीलाई अर्डर लाउन सक्नुहुन्छ, जस्तै झ्याल खोल्ने, झ्याल लाउने, एसी अन अफ यताउता पनि गर्न सक्नुहुन्छ। यो चाहिँ यसको अर्को एउटा राम्रो फिचर्स हो। सो मलाई चाहिँ यो गाडीको अर्को एउटा मन नपरेको कुरा भनेको चाहिँ यो विन्डो, यो रियर विन्डो चाहिँ यति मात्रै खुल्दो रहेछ, योभन्दा धेरै खुल्दैन रहेछ। यो चाहिँ मलाई मन परेन, पुरै खुल्ने भइदियो भए अझै राम्रो लाग्थ्यो। ठिकै छ, अब त्यो कति सेफ्टी रिजन्सको लागि पनि होला होइन, कतिवटा गाडीले यस्तै राख्छ। सो मलाई चाहिँ पर्सनली यो गाडी एकदमै राम्रो लाग्यो, मलाई अझै चलाउन नपुगे जस्तो फिल भइरहेछ। अब कम्पनीलाई गाडी फिर्ता त दिनु पऱ्यो होइन, तर त्यो चाहिँ मन छैन। अझै मलाई यो लिएर यताउता स्पेसली हाइवे ड्राइभ चाहिँ एकदमै गर्नु मन छ। अनि अर्को एउटा कुरा भनेको चाहिँ यो गाडीले केही कुरामा कम्प्रोमाइज गरेको फिल चाहिँ मलाई भएन। फिचर्स भयो, चलाउनुको कम्फर्टेबल, साइडमा बस्दाको कम्फर्टेबल, अनि लुक्स पनि भयो, यसको रेन्जदेखि लिएर प्रिमियमनेसदेखि लिएर यो कुराहरू चाहिँ केमा पनि कम्प्रोमाइज गरेको फिल चाहिँ भएन मलाई। यो गाडी चाहिँ तपाईँलाई पर्सनल कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा लेख्नु होला। And I'll see you guys in the next one. Bye bye. Okay, so यो गाडीमा चाहिँ अर्को एउटा कुरा पनि देखाउँछु तपाईँहरूलाई। यहाँ पछाडि देख्नुहुन्छ नि दुईवटा स्विच छ, यो साइडमा पनि दुईवटा स्विच छ है यहाँनिर। यो चाहिँ क्रुज कन्ट्रोलको लागि हो, त्यो चाहिँ तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ, कि त यताबाट गर्न पनि मिल्छ, कि त यो ड्राइभ गरिराखेको हुनुपर्छ। यतिकै चाहिँ हुँदैन, ड्राइभ गर्दा गर्दै तपाईँले ड्राइभ लिभरको सिफ्टरलाई अझै तल हान्नु भने चाहिँ त्यो क्रुज कन्ट्रोल एक्टिभेट हुन्छ। अनि के हुन्छ नि, एउटा स्पिड लिमिट सेट हुन्छ होइन, त्यसमा के हुन्छ नि लेफ्ट साइडको माथिको बटनले चाहिँ स्पिड बढाउने र लेफ्ट साइडकै तलको बटन थिच्यो भने चाहिँ स्पिड घटाउने, कुन स्पिडमा कुद्ने भन्ने कुरा। सो राइट साइडको स्विचले चाहिँ के हुन्छ भने अगाडिको भेहिकलसँग कतिको डिस्टेन्स राखेर चलाउने त्यो हो। यो चाहिँ अर्को एउटा नर्मली युज हुने फिचर त होइन, तर क्रुज कन्ट्रोल गर्दाखेरि युज हुने फिचर हो। नेपालमा चाहिँ I think एकदमै कम युज हुने फिचर हो यो चाहिँ। Okay, so right now I'm here at company. अनि यो कम्पनीमा चाहिँ मैले बुझेँ यो मिरर अहिलेको जस्तो एडजस्ट कसरी एडजस्ट किन भएको थिएन, रिसेट किन भएको भएको थिएन। सो यो सिट पनि सेट गर्ने, मिरर सेट गर्ने, स्टेरिङहरू सबै सेट गरिसकेपछि यो ड्राइभिङलाई लङ प्रेस गरिदिएपछि चाहिँ बल्ल सेट हुने रहेछ। त्यो चाहिँ मलाई अघि थाहा थिएन, त्यही भएर रिसेट भएको रहेछ। एकचोटि लङ प्रेस गरिसकेपछि सेट हुन्छ अरे, अनि भित्र आउने बित्तिकै एभ्रिथिङ एडजस्ट, सबै कुरा चाहिँ आफ्नो सेटिङ अनुसार एडजस्ट हुने रहेछ। एउटा यो भइहाल्यो। र अघि मैले त्यो रिमोट चाहिँ एउटा खोल्न पाएको थिएन, सो यहाँ अहिले सोधेर this is the remote key, यो चाहिँ की फब भइहाल्यो। स्लिक गाडीको डिजाइन क्या राम्रो लाग्यो पनि, भेरी स्लिक। अनि यो चाहिँ कसरी रहेछ नि, यहाँ तपाईँको डिक्कीनिर थिच्यो भने चाहिँ डिक्की खोल्ने लाग्ने, अनि यो माथि सिलिङमा थिच्यो भने चाहिँ तपाईँको डोर लक अनलक हुने रहेछ यो चाहिँ।